हामीले हेर्दै गरेको ब्रुड अफ भाइपरमा चाहिँ प्रभुले फरिसी शास्त्रीहरूलाई चाहिँ ब्रुड अफ भाइपर भन्नुभयो, फरिसीलाई, सदुकीलाई अनि हेरोदीलाई। किनभने they had started to believe the lie. उनीहरूलाई चाहिँ झुट चाहिँ नि उनीहरूले पत्याउनु थालिसकेको थियो। सो यदि तिमीले नि आफ्नो वचनलाई पढेनौ, बाइबललाई पढेनौ, तिमी आफैले ध्यान दिएनौ भने चाहिँ नि एक दिन लाइफमा यस्तो टाइम आउँछ तिमीले गर्दै गरेको कुरा चाहिँ तिमीलाई राइट लाग्नु थाल्छ। सो तिमी राम्रो मान्छे होला, तिमी राम्रो घरानामा हुर्किराखेको होला, तर तिमी सत्यतामा नहुर्केको कारणले गर्दाखेरि चाहिँ के हुन्छ भने you will start to believe the lies of the enemy. So शत्रुलाई थाहा छ। अब शत्रुलाई चाहिँ के थाहा छ भने चाहिँ एक दिन चाहिँ यो मान्छेले खोज्छ, एक दिन चाहिँ यो मान्छेले सोध्छ, खोज्छ है के थियो वास्तवमा, वास्तवमा चाहिँ के थियो भनिकन मान्छेको माइन्डमा एउटा क्वेसन आउँछै आउँछ कुनै पनि पोइन्ट अफ टाइममा। सो त्यो क्वेसन आउनुभन्दा अगाडि नै त्यसले यति साह्रो झुटको कथा राखिदिएको हुन्छ, अनि त्यो मान्छेले के हो भनेर सोध्दै जाँदाखेरि पनि त्यही झुटकै कथा देख्दै जान्छ। सो म तपाईँलाई यहाँ अब तपाईँले खोल्नुहोस् दोस्रो राजा, सरी पहिलो राजा 12 अध्याय, पहिलो राजा 12 अध्याय खोल्नुहोस्। हामीले यरोबामको अध्ययनमा छौँ। सो यरोबामले चाहिँ के गरे त? यरोबामले गरेको है पापलाई हामीले हेर्दै थियौँ। सो यरोबामको चारवटा पाप थियो, त्यो चारवटा पापलाई उसले कसरी इस्टाब्लिस गर्यो भन्ने कुरालाई हामीले परमेश्वरको वचनबाट सिकिरहेको छौँ। सो यरोबामले चारवटा पाप गर्यो, अनि त्यो चारवटा पाप चाहिँ के थियो भन्दाखेरि चाहिँ उसले एउटा कम्पिटेटिभ होइन, एउटा कम्पिटेटिभ स्पिरिटलाई उसले के गर्यो, इङ्गेज गर्नु थाल्यो। अब उसको पापको एउटा के भन्नु, एउटा कार्य सुरु हुँदै गयो। अनि त्यो सुरु हुँदै गर्दाखेरि उसले थुप्रो कुराहरूलाई इस्टाब्लिस गर्दै गयो। अनि त्यो इस्टाब्लिस गर्दै गर्दाखेरि चाहिँ उसकोमा नम्बर 1 के थियो, कम्पिटेन्सी थियो। अनि नम्बर 2 ऊ कन्ट्रोलिङ भयो, थर्डमा लाइज, अनि फोर्थमा इस्टाब्लिसिङ अफ लाइज। सो त्यो चाहिँ उसले कसरी गर्यो त भन्दाखेरि चाहिँ 12:31 हामीले पढ्यो भने त्यहाँ हामीले भेटाउँछौँ। सो यसलाई म तपाईँलाई बताउन चाहन्छु के चाहिँ गरेको रहेछ। आज म तपाईँलाई यसको नक्सा देखाउन चाहन्छु। सो यो एउटा नक्सा तपाईँलाई यहाँ देखाउँदैछु, यो हेर्नुहोस्। सो यो नक्सामा तपाईँले के देख्नुहुन्छ भने यहाँ मैले थुप्रो नक्सा छ। सो यसो हेर्दाखेरि मेनी पिक्चर्स के हो भइरहेको होला। सो यसलाई म पार्ट बाई पार्ट देखाउन चाहन्छु। सो उसले पापलाई, उसको कुरालाई इस्टाब्लिस गर्दै गर्दाखेरि नम्बर 1 के गर्यो, उसले फल्स वर्सिपर्सहरूलाई रेज गर्यो, झुटा आराधकहरूलाई उसले रेज गर्यो। सो प्रभु येशू ख्रीष्ट जब आउनुभयो, प्रभु येशू ख्रीष्टले कसलाई रेज गर्नुभयो? ट्रु वर्सिपरलाई। सो के भयो, शैतानले जुन जुन कामहरू गरेको थियो नि, बाइबलले भनेको छ येशू ख्रीष्ट चाहिँ शैतानको कामलाई नष्ट गर्नलाई देखा पर्नु भएको हो। सो यो भर्स कहाँ छ तपाईँले खोजेर मलाई बताउनुहोस् है। येशू ख्रीष्ट चाहिँ शैतानको काम नष्ट पार्नलाई देखा पर्नु भएको हो भनिकन। सो शैतानले कुन चाहिँ केलाई क्रिएट गरेको थियो? फल्स वर्सिपरलाई। सो प्रभु येशू ख्रीष्टले कसलाई क्रिएट गर्नुभयो, कसलाई अब खडा गर्नुभयो? ट्रु वर्सिपरलाई। सो त्यो ट्रु वर्सिपर र फल्स वर्सिपरको एउटा ब्युटिफुल पिक्चर चाहिँ हामी कहाँ देख्छौँ भन्दाखेरि चाहिँ जन च्याप्टर 4 मा अस्ति हामीले हेऱ्यौँ है, अस्ति हामीले हेऱ्यौँ, यो पनि हामीले पढिसकेको छौँ, यो नक्सा मैले तपाईँलाई देखाउँदै थिएँ। सो येशू ख्रीष्ट चाहिँ एक दिन सामरियाको सुखार भन्ने ठाउँमा जानुभएको थियो, अनि त्यहाँ एउटा मध्य दिनमा एउटा स्त्री चाहिँ पानी भर्न आयो। अनि त्यो स्त्रीलाई चाहिँ प्रभुले पानी माग्नु हुँदाखेरि चाहिँ उसले के भन्यो, तपाईँ चाहिँ यहुदी भएर मबाट पानी माग्नुहुन्छ। सो प्रभु येशू ख्रीष्टले के भन्नुभयो है, तिमीलाई पानी माग्ने को हो भनेर तिमीले चिनेको भए चाहिँ तिमीले उसकोबाट पानी माग्ने थियौ र म तिमीलाई जीवनको पानी दिने थिएँ। सो त्यहाँदेखि एउटा कन्भर्सेसन सुरु भयो, एउटा बातचित सुरु भयो। सो उसले के भन्यो, ओ तपाईँ चाहिँ हाम्रो पुर्खा याकुब भन्दा पनि ठुलो हो क्या, उसले त हामीलाई यो वेल खनेर पो दिएको त, यो वेल खनेर दिएको। अनि प्रभुले भन्नुभयो मलाई विश्वास गर है, अनि तिमीले मलाई विश्वास गर्यो भने चाहिँ म तिमीलाई यस्तो पानी दिन्छु जो चाहिँ तिम्रो अनन्तसम्म उम्रिरहन्छ। सो त्यो भन्दै गर्दाखेरि प्रभु येशू ख्रीष्टसँग उसले थुप्रो आर्ग्युमेन्ट कुरा गर्नु थाल्यो। उसले के भन्यो, ओ हामी त यहाँ यो डाँडामा पूजा गर्छौँ, किनभने यो डाँडामा त है याकुबले खन्देको इनार छ, आदमले सबैभन्दा पहिलोपल्ट बलिदान चढाएको, ओ यो त आशिषको डाँडा, so many things, so many things. अस्ति हामीले हेर्दै थियो नि मदर्स डेको है, के पो थियो त्यो लेडीको नाम? एना जार्भिस थियो होइन। सो एना जार्भिसले के गर्यो, राम्रोसँगले मदर्स डे सुरु गरेको थियो, तर उसलाई थाहा थिएन त्यसको पछाडि के कारणहरू थियो। तर उसले थुप्रो हिस्ट्री बनायो, थुप्रो हामीले त्यस्तो खोज्दै गयो भने के के भेटाउँछ भेटाउँछ है। जस्तो कि उदाहरणको लागि टावर अफ बेबिलोन, बाबेलको धराराको जुन चाहिँ घटना छ जेनेसिसमा, यहाँ हाम्रो सिक्किम भन्ने ठाउँमा, सिक्किममा दरमदिन भन्ने ठाउँ छ है, साँच्चीकै यो दरमदिन भन्ने ठाउँ छ। अनि दरमदिन भन्ने ठाउँमा चाहिँ गयो भने त्यो एउटा यस्तो टार छ, प्लेन छ। अनि त्यो प्लेनमा एउटा सर्टेन ठाउँमा गयो भने चाहिँ पुरा यस्तो पट, क्ले पटहरूको टुक्रा टुक्रा भेटाउँछ। अनि त्यसको स्टोरी चाहिँ कस्तो छ भन्दाखेरि चाहिँ एक दिन माटोको भाँडाले चाहिँ उनीहरूले हाँडीले चाहिँ माथि स्वर्गसम्म जाने बनाउँदै थियो अरे, बाटो बनाउँदै थियो अरे। अनि तलबाट अर्को देऊ भन्दाखेरि चाहिँ माथिबाट भन्दाखेरि चाहिँ राम्रोसँगले नसुन्दाखेरि चाहिँ फुटाइदेऊ भनेको सुने अरे। अनि फुटाइदिँदाखेरि चाहिँ के भयो अरे, त्यो चाहिँ झर्लाम जुर्लुम झऱ्यो अरे। अब त्यो बाइबलमा त त्यसको ओरिजिनल छ नि, ओरिजिनल, तर एक्रस the culture मान्छेले थुप्रो कथा बनाउन सक्छ। सो बाइबलसँग मिल्दै रहेछ त त्यही रहेछ भन्नु मिल्दैन, बुझ्नुभयो? जहिले पनि go back to the word. त्यस्तो त के के भेटाउँछ भेटाउँछ। सो त्यो रङ कन्सेप्ट आएपछि चाहिँ के हुन्छ भने हामी के बनिन्छौँ, हाम्रो गुड हार्ट हुन्छ तर रङ वर्सिपर बनिन्छ। ए सुन्नुहोस् है, हाम्रो हार्ट चाहिँ कस्तो हुन्छ, गुड हुन्छ, तर वर्सिपर चाहिँ हामी कस्तो बनिन्छौँ, रङ वर्सिपर बनिन्छौँ। सो हामीलाई बाइबलले के सिकाएको छ भने हामीले चाहिँ परमेश्वरलाई कसरी वर्सिप गर्नुपर्छ अरे, स्पिरिट एन्ड ट्रुथ। एउटा अझ एउटा भर्स आज एड गरिदिन चाहन्छु त्यसमा, तपाईँले मसँग खोल्नुहोस्, यो मेरो नोट्समा छैन, let me find out. ल, दोस्रो कोरिन्थी 6 अध्यायमा होला सायद, त्यहाँ के भनेको छ भने, होइन, पहिलो कोरिन्थी 6 अध्यायमा त्यहाँ के भनेको छ भन्दाखेरि चाहिँ 6 अध्यायको 20 पदमा। सो तपाईँले यौनाको किताब 4 अध्यायमा स्पिरिट एन्ड ट्रुथले हामीले प्रभुलाई वर्सिप गर्नुपर्छ भनेको छ होइन। प्रभुलाई कसरी वर्सिप गर्नुपर्छ अरे? Spirit and truth. So प्रभुले चाहिँ ट्रु वर्सिपरलाई खडा गर्दै हुनुहुन्छ। सो प्रभुलाई वर्सिप गर्दाखेरि चाहिँ स्पिरिट एन्ड ट्रुथमा गर्नुपर्छ। तर पहिलो कोरिन्थी 6 अध्यायको 20 पद हेर्नुहोस्, सबै नानीहरूले खोल्नुहोस्। पहिलो कोरिन्थी 6 अध्यायको 20 पद सबैले खोल्नुहोस्। त्यहाँ के लेखेको छ म पढ्न चाहन्छु। यसो भनेर लेखेको छ, तिमीहरू मोल तिरेर किनिएका हौ, यसकारण तिमीहरूको शरीरमा परमेश्वरको महिमा गर। अब यहाँ मजाको कुरा छ, प्रभुलाई आराधना चाहिँ कसरी गर्नु अरे? कसरी गर्नु अरे? आत्मा र सत्यतामा। तर प्रभुको महिमा चाहिँ कसरी गर्नु अरे? शरीरमा गर्नु अरे। कस्तो कस्तो शक्तिशाली कुरा भनेको छ। सो कतिजना के हुन्छ, ओ प्रभुले यो प्रभुले मेरो बाहिर हेर्नुहुन्न है, मैले कस्तो ड्रेसअप गर्छु हेर्नुहुन्न है, म कस्तो खालके जस्तो सुकै ड्रेसअप गरौँ, म जस्तो सुकै होस् प्रभुले हेर्नुहुन्न। सो आज के गर्छ, कतिजना वर्सिपर्सहरू आउँछ, उनीहरू हाफ न्युड भएर आउँछ, आधी मात्रै लुगा लगाएर आउँछ, या त उसले यस्तो खालके लुगा लगाएर आउँछ, मान्छेले आराधना नगरेर चाहिँ उसको शरीरलाई हेरिरहेको हुन्छ। सो बाइबलले चाहिँ भन्दैछ प्रभुलाई वर्सिप चाहिँ स्पिरिट र ट्रुथमा गर्नु अरे, तर महिमा चाहिँ शरीरमा गर्नु। सो तीनवटा कुरा त्यो नर्मली हामी जहिले पनि स्पिरिट एन्ड ट्रुथमा वर्सिप गर्नु भन्ने मात्रै हामी भन्छौँ, तर आज एउटा पोइन्ट एड हुँदैछ यहाँ। महिमा चाहिँ केमा गर्नु अरे छोराहरू? जो शरीरमा गर्नु। छोरीहरू केसमा गर्नु? शरीरमा गर्नु। सो जब तिमी प्रभुलाई महिमा गर्नु जान्छौ नि, तिम्रो परमेश्वरको महिमा चाहिँ तिम्रो शरीरमा देख्नुपर्छ। तर त्यो तिम्रै शरीर मात्रै देख्यो है। कतिजना चाहिँ सुपर स्टाइलिस भएर, सुपर अब के भन्नु, सुपर स्टार जस्तै भएर आउँछ अगाडि वर्सिप गर्नु, यस्तो डरलाग्दो अब नक्कले नक्कली भएर आउँछ है। अनि त्यो भिडियो पनि हाल्छ युट्युबमा, मान्छेले पुरा हेरेको चाहिँ नि आराधना मन परेर हेरेको होइन, त्यो मान्छे मन परेर हेरेको।
उसको स्टाइल मन परेन, उसको यत्रो ठुलो फोटो हालेको हुन्छ अगाडि। किन? उसको युट्युब भिडियोलाई त खालि उसको भ्युज मात्रै चाहिएको छ नि त। सो के गर्छ, अर्कोले पनि सिक्छ, त्यस्तै भएर आउँछ फेरि, यस्तो पो गर्नुपर्ने रहेछ त, एकदम त्यस्तै एक्टिङ गर्छ सेम। होइन। अब तीनवटा कुरा प्रभुलाई कसरी वर्सिप गर्छ अरे? नम्बर 1, स्पिरिट एन्ड ट्रुथ, आत्मा र सत्यतामा वर्सिप गर्नुपर्छ अरे। महिमा चाहिँ केमा गर्नुपर्छ? शरीरमा। किन चाहिँ शरीरमा महिमा गर्नु? यहीँ लेखेको छ, किनभने तिमीहरू चाहिँ दाम तिरेर किनेको हो, तिमी त तिम्रो आफ्नो पनि होइनौ, तिमी तिम्रो आफ्नो पनि होइनौ भनेको छ माथि भर्स 19 मा। You do not belong to yourself. So म को हो डिसाइड गर्ने? ओ म पनि स्टाइलिस भएर एकदम। सो संसारमा त्यो सोहरू हुन्छ नि, टिभी सोहरू, के के कुनै के के कन्टेस्टहरू हुन्छ नि, त्यसमा आउँछ होला नि, त्यो त प्रभुको कुरासँग एउटा पनि मिल्दैन है। त्यसमा गएर प्रभुकै गीत गायो भन्नेमा त्यो सुसमाचार होइन। त्यो प्रभुले भन्नुभएको छ उज्यालो र अँध्यारोको केही पनि सम्बन्ध छैन। So do not be fooled, मूर्ख नबनिनु, मूर्ख नबनिनु है। कतिजना के गर्छ, ओ त्यस्तो टप सोहरूमा एकदम कुनै के जितेर आयो भने उसको पुरा प्रशंसा हुन्छ, पुरा हाम्रो फलानु छोरा, हाम्रो फलानु छोरी है कुनै केमा जितेर आएको प्रशंसा भएर आएको हुन्छ। उसको शरीरबाट प्रभुको महिमा भएको छैन। सो अरूले गरोस् नगरोस्, मेरो चाहिँ त्यसमा केही पनि हिस्सा छैन। मलाई उसँग आरिस लागेको पनि होइन, मैले आरिस गर्नु पनि हुँदैन, ऊ जस्तो हुने कोसिस पनि गर्नु हुँदैन। तर वचनले चाहिँ भन्दैछ मलाई चाहिँ प्रभुले कसरी किन्नु भएको हो? दाम तिरेर किन्नु भएको हो। सो महिमा चाहिँ केमा गर्नुपर्छ? शरीरमा गर्नुपर्छ। सुन्नुहोस् है छोरीहरू सबैजना, छोराहरू सबै सुन्नुहोस्, महिमा चाहिँ प्रभुलाई शरीरमा गर्नुपर्ने हुन्छ। तर आराधना चाहिँ प्रभुलाई कसरी गर्नु? आत्मा र सत्यतामा, स्पिरिट एन्ड ट्रुथ। अब यो कुरा चाहिँ नि यदि हामीले जान्यौँ भने के हुन्छ, हामी प्रभुलाई साँच्चीकै ट्रुली वर्सिप गर्छौँ, ट्रुली। सो नेक्स्ट टाइम जब तिमी वर्सिप गर्नुलाई अगाडि उठ्छौ है, तिम्रो ड्रेसअपलाई नदेखाऊ। हो, तिमी मोडेस्ट हुनुपर्छ, एकदमै मोडेस्ट हो, राम्रो हो, डिसेन्ट हो, प्रभुलाई आराधना गर्नु गएको हो, राम्रोसँगले जाऊ। तर नि सो अफ हुँदैन, त्यसमा चाहिँ सो अफ हुँदैन। हामी जब बर्निङ बुसको सेवकाई गर्छौँ, आराधना गर्छौँ, हाम्रो नानीहरूलाई हामी उनीहरूलाई फ्यान्सी ड्रेसमा गर्नै दिँदैनौँ, सबैलाई एक एकवटा टी सर्ट लगाइदिन्छौँ अनि हामी गर्नु आउँछौँ। किन? बर्निङ बुसको लोगो देखाउनु खोजेको होइन, तर सिम्प्लिसिटी। किन? हामी प्रभुलाई आराधना गर्नु आएको है, मान्छेलाई आराधना गर्नु आएको होइन। सो यो कुरा चाहिँ बुझ्नुपर्छ। सो अधर्मको रहस्यले चाहिँ सुरुदेखि नै what ever होस्, अब स्पिरिट एन्ड ट्रुथको बदली चाहिँ त्यसले के गर्छ? फ्लेस एन्ड लाइजमा वर्सिप गराउँछ। अनि महिमा चाहिँ यो शरीरमा चाहिँ परमेश्वरको महिमा हुँदैन, त्यो मान्छेको महिमा हुन्छ। क्या राम्री, क्या राम्रे है, क्या स्टाइलिस, क्या दामी, क्या branded. That is not the case. सुन्नुहोस् है, प्रभुले तिमीलाई दिनुहुन्छ, असल असल कुराहरू दिनुहुन्छ, यस्तो दामी दिनुहुन्छ, तिमीले कल्पना पनि गर्न सक्दैनौ कस्तो चाहिँ दामी दिन सक्नुहुन्छ भनिकन। तर नि आफै चाहिँ प्रभुले नदिकन चाहिँ नि आफै चाहिँ लिने कोसिस गर्नु हुँदैन। That is a wrong idea, that is wrong idea. परमेश्वरले नि यहोशूको मान बढाउनु भयो भनेर लेखेको छ। परमेश्वरले दानियलको मान बढाउनु भयो, परमेश्वरले मोर्दकैको मान बढाउनु भयो। है, बाइबलमा हामी देख्छौँ प्रभुको सेवा गर्नेहरूलाई जहिले पनि प्रभुले आदर गर्नुभएको छ। प्रभुले भन्नुभएको छ त्यसले मेरो नाउँलाई जानेको कारणले गर्दाखेरि म त्यसलाई आदर गर्नेछु। प्रभुले आदर गर्नुपछि चाहिँ सबैले आदर गर्नु करै लाग्छ, तर होइन भने चाहिँ हामी के सिक्छौँ? तरिका। सो यहाँ हामी के देख्दैछौँ भने यो स्त्रीकोमा चाहिँ के थियो भन्दाखेरि चाहिँ फर्स्ट थिङ उसले स्पिरिट एन्ड ट्रुथलाई उसले बुझेको थिएन, किन उसलाई कसले पनि बुझाएको थिएन, कसले पनि बुझाएको थिएन। अनि सेकेन्ड थिङ चाहिँ के थियो भने उसले त्यो मोडेस्टीलाई बिर्सेको थियो। सो यरोबामले जब पनि एउटा त्यसको लाइजलाई इस्टाब्लिस गर्छ, अब यहाँ नक्सामा म तपाईँलाई देखाइरहेको छु, त्यो इस्टाब्लिस गर्दै गर्दाखेरि चाहिँ त्यसले के गर्छ भन्दाखेरि चाहिँ जहिले पनि चारवटा कुरालाई गर्छ, 4 थिङ्स। सो नम्बर 1 अस्ति हामीले हेऱ्यौँ अपोइन्टेड फल्स वर्सिप worshippers. त्यसले झुटा आराधकहरूलाई के गर्छ? नियुक्त गर्छ। जस्तो कि यो सामरीको स्त्री थियो, ऊ चाहिँ as a person she was a very good person, राम्रो थियो, तर उसको लाइफ रङ थियो, बेविचारमा थियो, she was in adultery. अनि उसले चाहिँ रिलिजियसली प्रभुलाई वर्सिप गरिरहेको थियो। उसले सम्झिरहेको थियो याकुबले खनेको इनारबाट पानी पियो भने चाहिँ मैले व्यभिचार गर्दै गरेको कुरा पनि प्रभुले एक्सेप्ट गर्नुहुन्छ, गर्नुहुन्न। He will never accept. मैले गर्नु नै हुन्न, त्यसलाई जबरजस्ती गराउने कोसिस गर्नु हुँदैन, फर्स्ट थिङ। अनि सेकेन्ड चाहिँ के हो भन्दाखेरि चाहिँ फल्स अनि सेल्फ क्रिएटेड अल्टर बनायो उसले, यरोबामले। उसले के गर्यो भन्दाखेरि चाहिँ उसले आफैले बनाएको अल्टर, उसले आफैले गरेको कुरालाई चाहिँ बलिदान भन्नुभयो। सो प्रभुले के भन्नुभएको छ, जब हामी प्रभुलाई नि स्पिरिचुअल एक्ट अफ वर्सिप गर्छौँ, स्पिरिचुअल एक्ट अफ वर्सिप चाहिँ के हो भन्दाखेरि चाहिँ हामी आफैलाई लिभिङ अफरिङको रूपमा दिन्छौँ। त्यसलाई चाहिँ बाइबलले आत्मिकी आराधनाको कार्य भनेको छ। सो तपाईँलाई what is the spiritual act of worship भनेर कसैले सोध्यो भने चाहिँ त्यसको एन्सर चाहिँ रोमीको किताब 12 अध्याय, अब यो खोल्नुहोस्। सो यो रोमीको किताब 12 अध्यायलाई तपाईँले खोल्नुहोस्, यो नक्सालाई एकैछिन यतिकै राखिदिनुहोस्। सो यहाँ यो नक्सालाई देखाइकन म तपाईँलाई केही बुझाउन चाहन्छु है। यसो भनेर लेखेको छ, यसकारण भाइ हो, परमेश्वरको कृपालाई ध्यानमा राखी म तिमीहरूलाई अनुरोध गर्छु कि तिमीहरूको आत्मिक उपासना अथवा स्पिरिचुअल वर्सिपको रूपमा आफ्नो शरीरलाई पवित्र र परमेश्वरलाई ग्रहण योग्य हुने जिउँदो बलिदानको रूपमा अर्पण गर। सो के भन्दैछ, तिम्रो शरीरबाट महिमा गर भनेको छ। अघि जुन चाहिँ हामीलाई भने नि फर्स्ट कोरिन्थियन्स च्याप्टर 6 verse 20 मा जे भन्यो त्यही कुरा यहाँ भन्दैछ। सो तपाईँले तपाईँको बाइबलमा यहाँ लेख्नुहोस्, फर्स्ट कोरिन्थियन्स 6 verse 20 लेख्नुहोस्, 12 को 1 मा, फर्स्ट कोरिन्थियन्स 16 verse 20। अनि त्यसको बादमा के भन्दैछ, यस संसारको ढाँचामा नचल। अब यो मान्छेले चाहिँ के गर्यो भन्दाखेरि नि, यो मान्छेले चाहिँ जुन चाहिँ अल्टर बनायो त्यो अल्टर चाहिँ कस्तो खालके बनाएको थियो, संसारको जस्तै बनाएको थियो, संसारको जस्तै एकदम देखिने, दामी देखिने, सबैलाई एट्र्याक्टिभ, मनपर्ने, त्यसलाई चाहिँ संसारको ढाँचा भन्छ है। हामी सबैलाई मनपर्ने गर्दैनौँ, हामीले चाहिँ जहिले पनि परमेश्वरलाई मनपर्ने गर्नुपर्ने हुन्छ। सो परमेश्वरलाई मनपर्ने गर्दाखेरि नि सबैलाई मन नपर्न सक्छ, but that is all right, त्यो ठिकै छ। किन सबैलाई मन परेको चाहिँ परमेश्वरलाई मन परेको चाहिँ होइन। जब इजरायलीहरू नि सुन है, अब यो यसको इक्जाम्पल दिँदैछु म। जब इजरायलीहरू उजाड स्थानबाट जाँदै थियो, के भइरहेको थियो भन्दाखेरि चाहिँ उजाड स्थानबाट जाँदै गर्दाखेरि चाहिँ इजरायल मोसा चाहिँ माथि परमेश्वरको व्यवस्था लिनु गएको थियो माउन्ट साइनाईमा। अनि ऊ 40 दिन 40 रातसम्म चाहिँ त्यहीँ परमेश्वरको अगाडि बसिरहेको थियो। अनि तल मान्छेहरूले के भन्यो, ओ मोसा त मरेछ, अब हाम्रो अगाडि अगाडि जाने देवताहरू बनाऊ। अस्ति हामीले हेऱ्यौँ नि यरोबामको त्यो जुन चाहिँ त्यो देवताको त्यो मोडल कहाँबाट आएको थियो, त्यहाँबाट आएको थियो। सो के भयो, सबैजना मिलेर उनीहरूले सुनको बाछा बनायो। अनि सुनको बाछा बनाएर चाहिँ के गर्नु थाल्यो भन्दाखेरि चाहिँ उनीहरूले यसरी फल्स अल्टर क्रिएट गरेकोमा चाहिँ के गर्नु थाल्यो, उनीहरू गयो बलिदान पनि चढायो, त्यहाँदेखि के गर्नु थाल्यो, नाच्नु थाल्यो, डिस्को सुरु भयो है, गाना बजाना सुरु भयो। त्यहाँदेखि उनीहरूले खानपिन गर्नु बस्यो। सो के गर्यो उनीहरूले मोज मजा गर्यो भने चाहिँ एकपल्ट म देखाउँछु ल। सो तपाईँले मसँग खोल्नुहोस् प्रस्थानको किताब 32 अध्याय, च्याप्टर 32। सो यो सुनको बाछा यहाँ जुन चाहिँ तपाईँले नक्सामा देख्दै हुनुहुन्छ, यसको कन्सेप्ट कहाँबाट आएको थियो? यहाँ यसरी लेखेको छ, जब मानिसहरूले मोसालाई पर्वतबाट ओर्लन बियालो गरेको देखे, तब तिनीहरू हारुन कहाँ भेला भएर तिनलाई भन्न लागे, उठ्नुहोस् र हाम्रो अघि अघि जानलाई देवताहरू बनाउनुहोस्, किनकि हामीलाई मिश्रबाट निकालेर ल्याउने मोसालाई के भयो हामी जान्दैनौँ। हारुनले तिनीहरूलाई भने, तिमीहरूका पत्नीहरू र छोराछोरीहरूको कानमा भएका सुनका कुण्डलहरू फुकाली यहाँ म कहाँ ल्याऊ?
तब सबै मानिसहरूले आ आफ्ना कानमा भएका सुनका कुण्डलहरू फुकालेर हारुन कहाँ ल्याए। तिनले ती तिनीहरूका हातबाट लिएर हतियारहरूले खोपे र ढालेर बाछाको आकारको एउटा मूर्ति बनाए। यही मूर्ति बनाएको थियो, मूर्ति बनायो। अनि के भन्दैछ त्यसको बादमा, तब तिनीहरूले भने, हे इजरायली हो, तिमीहरूलाई मिश्रबाट निकालेर ल्याउने तिमीहरूका देवता यी नै हुन्। सो यरोबामले पनि त्यही भनेको थियो। सुनको बाछा बनायो अनि के भन्यो, तिमीहरूलाई मिश्रबाट निकालेर ल्याउने यही हो, तिमीहरूलाई निकालेर ल्याउने देवता यही हो। यो सुनको बाछाले निकालेर लिएर आएको थियो। उनीहरूलाई कसले निकालेको थियो मिश्र देशबाट? हजुर, परमेश्वरले निकाल्नु भएको थियो नि। सो परमेश्वरलाई त कुनै मान्छेले देखेकै छैन, त्यसले गर्दाखेरि कसरी मूर्ति बनाउनु? है, देखेको हुनु पर्यो नि त मूर्ति बनाउनुको लागि त। सो उसले चाहिँ के भन्यो, सुनको बाछा बनायो अनि भन्दैछ यही हो। अनि यहाँ भन्दैछ यो देखेर हारुनले बाछाकै सामु एउटा वेदी बनाएर यसो भनेर घोषणा गरे, भोलि परमप्रभुको निम्ति एउटा चाड हुनेछ। नाम चाहिँ परमप्रभुकै लगाएको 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 छ। अस्ति एना जार्भिसले गरेको जस्तै उसले चाहिँ कसको लाउँदैछ नाम चाहिँ? अब इजरायलीहरूलाई चाहिँ यसो भनेको भए कस्तो हुन्थ्यो, मान्थ्यो कि मान्दैन थियो? यो सबै बनाए बाछा, भोलि यहाँ चाहिँ शैतानको लागि एउटा चाड बनाउँछु, आउँथ्यो? हजुर, कोही पनि आउँदैन थियो। Nobody would have come, कोही एकजना पनि आउने थिएन। हेर्नुहोस् है, कोही पनि आउने थिएन। तर उसले के भन्यो, परमप्रभुको निम्ति एउटा चाड बनाऊ। सो उनीहरूले परमेश्वरको निम्ति चाड बनाऊ भन्ने बित्तिकै के भयो, अब त्यो चाडमा चाहिँ उनीहरूले त्यो चाडमा चाहिँ मान्छेहरूलाई अब बोलायो। सो नाम चाहिँ परमप्रभुको लगायो। सो यहाँ के भन्दैछ, उनीहरूले के यो देखेर हारुनले बाछाकै सामु एउटा वेदी बनाएर तिनले यसो भनेर घोषणा गरे, भोलि परमप्रभुको निम्ति एउटा चाड हुनेछ। सो मान्छेहरू आयो, भोलिपल्ट बिहानै उठेर होम बलि चढाए। यस्तो कुरामा त बिहानै उठ्छ है, डिभोसन गरौँ प्रार्थना गरौँ भन्ने बिहान उठ्छ? हजुर, उठ्दैन। हाम्रो पनि मेरो पनि छोराछोरीलाई उठाइरहनुपर्छ बिहान उठ्ने बित्तिकै है। तर घुम्नु जाउँ भन्ने त भन्नै पर्यो, मलाई उठाउँछ। सो यिनीहरू पनि बिहानै उठेछ। त्यो दिन त अलार्म पनि चाहिएन, उठाउने मान्छे पनि चाहिएन, एक्साइटेड। किन? सुनको बाछा पुज्नु छ नि त। त्यो बाछाले त आराधना पनि डिमान्ड गर्दैन, केही पनि डिमान्ड गर्दैन, ट्रु वर्सिप पनि डिमान्ड गर्दैन। अब ट्रु गडले चाहिँ ट्रु वर्सिप डिमान्ड गर्नुहुन्छ। फल्सलाई त जे दिँदा पनि हुन्छ, फल्सलाई जे दिँदा पनि हुन्छ। सानोमा तपाईँहरू भाँडाकुटी खेलेको? को को खेलेको भाँडाकुटी? म पनि खेलेको है। यत्रो सानो करायो भने त्यो हौडीमा यसो यसो गरेर खाना पाकिहाल्थ्यो होइन है। साँच्चीकै खाना होइन नि त, त्यो फल्स हो नि त है। त्यसलाई हामीले चाखेर नुन लागेन भन्थ्यो, भन्दैन थियो। सर्भ गर्थ्यो, अर्कोले पनि खाएको जस्तै गर्थ्यो। केही फल्स हो नि त त्यो, साँच्चीकै होइन नि, साँच्चीकै किचन होइन नि त। तर साँच्चीकै किचनमा पनि तपाईँले त्यही भाँडाकुटीकै भाँडा ल्याएर यसो यसो दलेर लु खा भनेर दिनुहोस् त, खान्छ? खान्छ? किन? किन नखाएको? किनभने त्यो चाहिँ भाँडाकुटी होइन, साँच्चीकै किचन हो। सो फल्सले त जे पनि मान्छ है। प्रभुलाई यसरी गर्दा हुन्छ, प्रभुलाई तँ भन्दा हुन्छ, हुन्छ हुन्छ, केही हुँदैन है। प्रभुलाई तिमी भन्दा हुन्छ, हुन्छ, केही पनि हुँदैन है। प्रभुको अगाडि आदि मात्रै लुगा लगाएर आउँदा हुन्छ, हुन्छ, केही पनि हुँदैन। सो यहाँ के गर्दैछ, भोलिपल्ट मानिसहरू बिहानै उठेर होम बलि चढाए र मेलबलि पनि ल्याए। तब तिनीहरू खानपिन गर्नलाई बसे र त्यसपछि मौज मजामा डुब्न लागे। है, हतार हतार सेवकाई चाहिँ छोटो गर्नुपर्छ है, छोटो। किन? अहिले एकछिनमा पिकनिक जानुपर्छ है, अहिले एकछिनमा मजा गर्नुपर्छ, खाना ल्याएको छ परबाट रेस्टुरेन्टबाट सेलिन्छ। सेवकाई चाहिँ छोटो, जति सक्दो छोटो नगर्दा पनि हुन्छ, गरेन भने खुसी, आज सेवा छैन भने खुसी हुन्छ। सो उनीहरू पनि के गर्यो, हतार हतार प्रभुलाई पनि अलिकति टालटुल गरिराख्यो, टालटुल गरिराख्यो। अनि के गर्यो उनीहरूले त्यहाँदेखि मौज मजा गर्नु उठ्यो। मैले आज यहाँ वर्सिप टिमलाई सम्झाउँदै थिएँ, आज 10 मिनट ढिलो सुरु भयो, उनीहरूले सक्नु चाहिँ 5:30मै सक्यो वर्सिप चाहिँ। अन्त मैले तिमीले किन प्रभुको टाइमबाट घटायौ, 10 मिनट किन घटाएको भनेर मैले सोध्दै थिएँ।
अबदेखि नघटाउनु। तिमीले प्रभुलाई अनर गर, प्रभुलाई दिनुपर्ने प्रभुलाई देऊ। प्रभुले के भन्नुभएको छ? सिजरको सिजरलाई देऊ, प्रभुको चाहिँ प्रभुलाई देऊ। सो के गर्दैछ उनीहरू एकदमै मजाले उठ्यो अनि डान्स गर्न थाले त्यहाँ। हेर्नुहोस् है, अब आज पनि हामीले गर्दै गरेको कुराहरू त्यस्तै हुन्छ। सो के भयो, मान्छेले छिटो छिटो प्रभुको सेवकाई चाहिँ एकदमै सानो है, जहाँ गयो भने वचन चाहिँ एकदमै सानो, प्रार्थना गर्नु बोलायो भने घरमा बोलायो, नानीको आज जन्मदिन छ प्रार्थना गरिदिनुहोस् आएर भने वचन चाहिँ सानो एकदम छोटो, तर त्यहाँदेखि उताको चाहिँ यति साह्रो लामो हुन्छ, यति साह्रो लामो हुन्छ है। त्यसले चाहिँ एउटा मान्छेको हार्टलाई के गर्दैछ, देखाउँदैछ। सेल्फ क्रिएटेड अल्टर भन्छ त्यसलाई चाहिँ। सो उसले के गर्यो, अब यरोबामको उसले लाइलाई इस्टाब्लिस गर्दै गर्दाखेरि चाहिँ he created a self created altar. So यो नक्सामा तपाईँलाई देखाइरहेको छु, उसले चाहिँ के गर्यो, उसले आफैले सृष्टि गरेको वेदी बनायो। It was a self created altar. Self created altar चाहिँ हो त्यस्तो हुन्छ, हो त्यस्तो हुन्छ। प्रभुको कुरालाई घटाउँछ। अब फर्स्टमा त के ल्याउँछ, डुप्लिकेट लिएर आउँछ। सो त्यो डुप्लिकेटमा त केही पनि ओरिजिनल छैन, जे पनि चल्छ। तर त्यसको बादमा चाहिँ के भयो, अब त्यसको बादमा चाहिँ उनीहरू केमा बेसी फोकस थियो, खानु र पिउनुमा, मोज मजा गर्नुमा, नाच्नुमा, इन्जोय गर्नुमा। सो कतिजनाको चाहिँ नि आज कतिजना चाहिँ एउटा सेवकाई गर्दै गर्दा यो गल्ती चाहिँ नि हामीले गरेको गल्ती हो अगाडिको पुस्ताले। सो तिमीहरूले चाहिँ त्यो गल्ती गर्नु हुँदैन, त्यो मिस्टेकलाई नि तिमीहरूले रिपिट गर्नु हुँदैन। किनभने नि मैले त्यो गल्ती गरेँ नि अगाडि, मैले चाहेँ भने मेरोमा त्यो टाइम फर्केर आउँदैन, आउँदैन। तर तिमीहरू चाहिँ सिक्दैछौ। र तिमीहरूले चाहिँ जहिले पनि आफ्नो सारा हृदयले प्रभुलाई प्रेम गर्नुपर्छ। थाक्छ कोही कोही बेला, साह्रो पर्छ, तर भए पनि त्यति बेला पनि प्रभुलाई प्रेम गरिरहनुपर्छ, प्रेम गर्नुपर्छ। सो सेल्फ क्रिएटेड अल्टर चाहिँ उसले के गर्यो, उसले बनायो मजाले, आफ्नै किसिमको अल्टर बनायो मजाले। अनि हारुनले पनि त्यही बनायो। अनि हारुनको बादमा आफ्टर सो मेनी इयर्स कसले बनायो, यरोबामले बनायो, त्यही वेदी बनायो। त्यसलाई चाहिँ के भन्छ अरे, अघि मैले फर्स्टमा भनेको थिएँ, के भन्छ अरे त्यसलाई, मिस्ट्री अफ इनिक्विटी, अधर्मको रहस्य। सक्नुपर्ने थियो नि, हारुन मरेर गयो, त्यो इजरायलीहरू सबैजना उजाड स्थानमै मरेर गयो, तर त्यो अधर्म, त्यो इनिक्विटी चाहिँ के भयो, through out the line follow हुँदै हुँदै हुँदै, स्पाइरल भन्छ त्यसलाई, यसरी घुम्दै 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 आयो, स्पाइरल इफेक्ट भन्छ त्यसलाई। त्यो मान्छेहरू मरिसकेपछि त सक्नुपर्ने थियो नि त त्यो, हो कि होइन? सक्नुपर्ने थियो, किनभने हारुन पनि मर्यो, मोसा पनि मर्यो, त्यो सबै इजरायलीहरू मरेर त त्यहाँदेखि त इजरायल नेसन भएर यो यरोबाम राजा भइसक्दा त कति वर्ष बितिसकेको थियो। It was so many decades. तर भए तापनि त्यो पाप चाहिँ पछ्याइरह्यो। अधर्म भनेको चाहिँ हो त्यस्तो हुन्छ अधर्म चाहिँ। सो त्यो अधर्मको रहस्यले चाहिँ बाइबलले भन्दैछ सुरुदेखि नै काम गर्दैछ, तर अहिले एकजना रोक्नेवाला हुनुहुन्छ। अनि त्यो रोक्नेवाला चाहिँ को हुनुहुन्छ भन्दाखेरि चाहिँ त्यो रोक्नेवाला चाहिँ पवित्र आत्मा हुनुहुन्छ, पवित्र आत्मा। सो पवित्र आत्माले नि यसरी भन्नुहुन्छ, अब लु सिका, बर्निङ बुस गर। हामीले जब बर्निङ बुस स्टार्ट गऱ्यौँ नि, नाम पनि पवित्र आत्माले दिनुभयो, बर्निङ बुस भनेको नाम दिनुभयो फर्स्टमा। त्यसको बादमा सिकाउनु भयो बर्निङ बुस भनेको के हो। अनि त्यसको बादमा प्रभुले यो नानीहरूलाई के सिकाउनु पर्ने, अनि एक दिन भन्नुभयो लु अब अनलाइन सुरु गर्नु। सो अब पवित्र आत्माले के गर्नुहुँदैछ, त्यो अधर्मको कामलाई रोक्दै हुनुहुन्छ। सो पवित्र आत्मा चाहिँ त्योसँग गएर फाइटिङ खेलेर रोक्नुहुन्न, हामीलाई विजडम दिनुहुन्छ। अब विजडम चाहिँ के हो आज, त्यो अगाडिको पापलाई चाहिँ हामीले दोहोऱ्याउनु हुँदैन, हामीले त्यसलाई दोहोऱ्याउनु हुँदैन। अब त्यसलाई दोहोऱ्याइरह्यो भने चाहिँ के हुन्छ भने नि, अब एउटा यस्तो जेनेरेसन खडा हुन्छ जसले चाहिँ झुटलाई विश्वास गर्छ। अनि उसले झुटलाई चाहिँ कसरी विश्वास गर्छ भन्दाखेरि चाहिँ उसले परमेश्वरलाई त्यागिदिन्छ है। यसरी लेखेको छ, जजेस च्याप्टर 2 भर्स 10 to 12 मा, न्यायकर्ता 2 को 10 देखि लिएर 12 पदमा यसो भनेर लेखेको छ, And all that generation also were gathered to their fathers, and there arose another generation after them who did not know the Lord. यसो भनेर लेखेको छ, यहोशू मर्यो अनि यहोशूको बादमा त्यो अरू पुस्ताहरू पनि मर्यो, तर एक दिन एउटा यस्तो पुस्ता खडा भयो जसले चाहिँ परमेश्वरलाई के गर्दैन थियो, चिन्दैन थियो। They did not know God. उनीहरूले परमेश्वरलाई चिन्दैन थियो, परमेश्वरलाई नचिन्ने भयो। सो उनीहरूले परमेश्वरलाई नचिनेपछि त कसैले उनीहरूलाई भनिदिन्थ्यो है यो यही हो, यो मूर्ति नै परमेश्वर हो। उनीहरूले के भन्थ्यो, ए यही नै परमेश्वर रहेछ, त्यहीँ ढोगिहाल्थ्यो। फेरि अर्कोले भन्थ्यो यो पनि परमेश्वर हो, त्यहाँ पनि ढोक्थ्यो। फेरि अर्कोले भन्थ्यो यो पनि परमेश्वर हो, त्यहाँ पनि ढोक्थ्यो। सो जबसम्म तिमीले साँचो परमेश्वरलाई चिन्दैनौ नि, त्यहाँदेखि चाहिँ के हुन्छ, तिमी जे भन्यो भने पनि ओके भनिहाल्छौ तिमी, किन तिमीलाई थाहै छैन नि त, तिमीलाई थाहै छैन। तर जुन दिन तिमीले साँचो परमेश्वरलाई चिन्छौ नि, तिमीलाई थाहा हुन्छ, you shall have no other gods before me. प्रभुले जब 10 कमान्डमेन्ट्स दिनुहुँदै थियो, त्यो 10 कमान्डमेन्ट्सको फर्स्ट कमान्डमेन्ट्स के थियो? You shall have no other gods before me. Hear O Israel, हे सुन इजरायल, तिम्रो परमप्रभु परमेश्वर एक हुनुहुन्छ है, तिमीहरूले मेरो अगाडि कुनै किसिमको देवता देवी नबनाउनु है, खोपेर या गालेर नबनाउनु, तर आकाशमा भएको चिन्ह जस्तो या पृथ्वी या समुद्रमा भएको कुनै चिन्ह जस्तो नबनाउनु, तर तिमीहरूले परमेश्वरलाई कसरी प्रेम गर्नु? आफ्नो सारा हृदयले, आफ्नो सारा समझले, आफ्नो सारा शक्तिले है। सो स्पिरिट एन्ड ट्रुथको कुरा गर्यो। त्यसरी चाहिँ प्रभुलाई प्रेम गर्नु भनेर सिकायो। तर के भयो भन्दाखेरि चाहिँ इजरायलको जीवनमा चाहिँ यस्तो समय आयो, इजरायलीको जीवनमा परमेश्वरलाई नै नचिन्ने पुस्ता खडा भयो। सो जसलाई जे गर्नु मन पर्यो है त्यही गर्यो। सो यहाँ भर्स 11 ले भन्दैछ, and the people of Israel did what was evil in the sight of the Lord. So जब पनि हामी परमेश्वरलाई चिन्दैनौँ नि, हामीले नि परमेश्वरको विरुद्धमा भएको कुरा विपरीत गर्छौँ। अनि के गर्छौँ? एन्ड सर्भ the बाल्स भनेको छ। उनीहरूले चाहिँ नि बाललाई पूजा गर्नु थाल्यो। हेर्नुहोस् है, अहिले मैले पढ्दै गरेको न्यायकर्ता 2 अध्यायको 11 पद हो। सो उनीहरूले के गरेछ? उनीहरूले परमेश्वरलाई चिनेन, उनीहरूले परमेश्वरलाई चिनेन, परमेश्वरको दृष्टिमा जे गलत थियो त्यही गर्यो। अनि त्यति मात्र होइन, उनीहरूले बाललाई पुज्नु थाल्यो। अब हामीले फादर्स डे हेर्दै थियौँ नि अस्ति, फादर्स डेको कनेक्सन चाहिँ it is connected with the worshipping of Baal. So बाललाई पुज्नेसँग कनेक्सन छ नि त। ओ हामी सम्झिन्छ, ओ त्यो दिनको इजरायलीहरू त they were foolish, हामीले त्यस्तो छैन, we are so great, हामी त भयङ्कर छौँ, हामी त पुज्दैनौँ त्यस्तो। तर वास्तवमा मान्छेले जब त्यो फादर्स डे मनाउँदै थियो है, सो यहाँ यो मैले अस्ति तपाईँलाई देखाउँदै थिएँ, यहाँ यसरी लेखेको छ हेर्नुहोस् त, यहाँ तपाईँले यो नक्सामा हेर्नुहोस्, अहिले मैले पढ्दै गरेको नक्सा। सो जुन चाहिँ नि फादर्स डेको लागि चिनिन्छ। सो के हुन्छ, यद्यपि मदर्स डे जस्तो फेमस छैन, तर त्यो चाहिँ बालको वर्सिपदेखि सुरु भएको थियो। सो जजेस च्याप्टर 2 को 13 मा के लेखेको छ? They forsook Yahweh and served Baal. उनीहरूले परमेश्वरलाई छोडिदियो अनि बाललाई पुजिदियो। सो हामीले त के भन्दैछौँ, ओ मैले त मेरो फादरको अनरमा गरेको हो नि। तर अघि हामीलाई रोमीको किताब 12 अध्यायको 2 मा भनेको छ, संसारसँग एउटै ढाँचामा नचल। संसारले पो भनेको त त्यो त, संसारले पो भनेको त कि यो उसको लागि फादर्स डे। तर प्रभुको वचनले चाहिँ मलाई भनेको छ, प्रभुमा आफ्नो आदरमान, आमा बाउलाई आदरमान गर्नु। तर कहिले पनि भनेको छैन कि तिमीहरूले मदर्स डे मनाइदिनु या फादर्स डे मनाइदिनु। अब त्यो चाहिँ कहाँबाट आएको हो? त्यो चाहिँ जजेस 2 भर्स 13, उनीहरूले यावे परमेश्वरलाई त्याग्यो, परमप्रभु परमेश्वरलाई त्याग्यो, अनि उनीहरूले कसलाई पुज्यो? बाल र असेरालाई पुज्यो। सो आज हामीले कसैलाई भन्यो, सपोज मानिलिनुहोस् तपाईँले यो त मनाउनु हुँदैन त, यो त होइन रहेछ नि भन्यो भने के भन्छ, ओ होइन हौ, मैले त मेरो बाबालाई इज्जत गरेर बनाएको नि। Okay, don't fight with them. त्यो भन्दैछ भने तपाईँको झगडा गर्ने काम होइन, तर तपाईँको एन्डबाट चाहिँ बुझ्नुहोस्, म चाहिँ I'm not going to do this, म चाहिँ यो गर्दिनँ, this is not my cup, यो चाहिँ मेरो कप होइन भनेको भने तपाईँले बुझिहाल्नुहोस् त्यति बेला। होइन भने चाहिँ के गर्छौँ हामी, बनाउनु थाल्छ, त्यहाँदेखि के के आउँछ आउँछ, अदर डेज आउँछ, के के आउँछ आउँछ। सो यो हरेक डेजको पछाडि चाहिँ के छ, एउटा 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 केही न केही लुकेको छ, कुनै एन्टिटी लुकेको छ। त्यसले गर्दाखेरि प्रभुले के भन्नुभयो, अब प्रभुले इजरायलीहरूलाई, इजरायली त्यो जब यरोबामले त्यो पापलाई गर्दै थियो, उसले के गर्यो, उसले आफ्नै मन्थ्स र डेट्सलाई डिभाइस गर्यो। उसले के गर्यो, आफ्नै मन्थ र डेट्सहरू बनायो आफ्नै। सो प्रभुले चाहिँ एउटा क्यालेन्डर दिनुभएको थियो इजरायलीहरूलाई। प्रभुले दिनुभएको क्यालेन्डर चाहिँ नि कहाँ थियो भन्दाखेरि प्रस्थानको किताब 12 अध्यायको 1 र 2 मा छ। प्रभुले फर्स्टमै प्रभुको क्यालेन्डर दिनुभएको थियो। सबैले खोल्नुहोस् त, प्रस्थान Exodus chapter 12 verse 1 and 2। प्रभुले क्यालेन्डर दिनुभयो, उनीहरूलाई के भन्नुभएको थियो, सबैले हेर्नुहोस्, एक्सोडस च्याप्टर 12 को 1 and 2 पढ्नुभयो सबैले? ओके, सो यहाँ के लेखेको छ म पढ्न चाहन्छु। मिश्र देशमा परमप्रभुले मोशा र हारूनलाई भन्नुभयो, यो महिना चाहिँ तिमीहरूको निम्ति महिनाहरूको सुरु र वर्षको पहिलो महिना हुनेछ। सो प्रभुले के दिनुभयो? क्यालेन्डर दिनुभयो। प्रभुले के दिनुभएको रहेछ? क्यालेन्डर। अब यो क्यालेन्डरलाई चाहिँ नि जहिले पनि अन्धकारले चेन्ज गर्ने कोसिस गर्छ। यहाँ तपाईँले तपाईँको बाइबलमा डेनियल 7:25 लेख्नुहोस्। दानियल, अब दानियल 7:25 मा किन पढ्नु लेख्नु भनेको भने नि, के भनेर लेखेको छ भने नि, स्पिरिट अफ एन्टिक्राइस्टले चाहिँ जहिले पनि परमेश्वरले दिनुभएको डेट र क्यालेन्डरलाई चेन्ज गर्छ भनेर लेखेको छ। दानियल 7:25 यसो लेखेको छ, हेर्नुहोस् त, म पढिदिन्छु ल। यसो भनेर लेखेको छ, उसले सर्वोच्चको विरुद्धमा बोल्नेछन् र उहाँको पवित्र जनहरूलाई अत्याचार गर्नेछन् र ठहराएको समय र व्यवस्थाहरू फेर्न प्रयत्न गर्नेछ। सो त्यो स्पिरिट अफ एन्टिक्राइस्ट जो छ त्यसले चाहिँ नि परमेश्वरले ठहराउनु भएको क्यालेन्डरलाई पनि के गर्छ अरे, चेन्ज गर्छ। सो त्यो स्पिरिट अफ एन्टिक्राइस्ट चाहिँ सुरुदेखि नै थियो। सो अघि हामीले हेऱ्यौँ, त्यसलाई चाहिँ के भन्दो रहेछ, त्यसलाई के भन्दो रहेछ, अधर्मको रहस्य। सो त्यो अधर्मको रहस्यले जब काम गर्छ नि, फर्स्ट थिङ चाहिँ त्यसले क्यालेन्डरलाई चेन्ज गर्ने कोसिस गर्छ। सो यहाँ तपाईँले लेख्नुहोस् एक्सोडस 12 को 1 and 2। So कहाँ चाहिँ चेन्ज गरेको छ, कहाँ ओरिजिनल दिएको छ, कहाँ चाहिँ चेन्ज गरेको छ। अब तपाईँले फिडब्याकमा चाहिँ यो पठाउनु पर्ने हुन्छ, ओरिजिनल क्यालेन्डर कहाँ दिएको थियो, कहाँ चाहिँ चेन्ज गर्यो। सो कहाँ चेन्ज गरेको रहेछ, कहाँ चेन्ज गरेको छ, ड्यानियल 7:25 मा। ओरिजिनल कहाँ दिएको रहेछ, एक्सोडस 12 को 1 and 2। So यस्तो अचम्मको छ बाइबल नि, शत्रुले के गर्छ त्यसको पनि लेखिदिएको छ डल्लै, तर हामीले नपढेको कारणले गर्दाखेरि के गर्छौँ हामीले कुरै बुझ्दैन। सो यहाँ हेर्नुहोस् यो, सो यहाँ उसले थर्ड थिङ के गरेको छ नक्सामा, उसले devise own dates and months, त्यसले आफ्नै बनाउन थाल्यो, आफ्नै नाम। अघि जसरी त्यो हारुनले सुनको बाछा पुज्नु लाउँदाखेरि शैतानको नाम लेख्थ्यो कि प्रभुको नाम लेख्थ्यो? हजुर हजुर, प्रभुको नाम लियो नि। कसको निम्ति चाड मनाउँछु भन्यो? परमेश्वरको निम्ति। परमेश्वरको चाड थियो? थिएन। कसको थियो वास्तवमा? हजुर, बालको थियो नि, बालको थियो। तर नाम चाहिँ कसको लगाइदियो? परमेश्वरको। सो अरू मान्छेहरूले के भन्यो, अब हारुन यस्तो महापुजारीले भन्दैछ भने त हो नै हो नि त। सो तिमी वचन जान्ने मान्छेले चाहिँ नि जुन चाहिँ कुरा चाहिँ प्रभुकै होइन, जबरजस्ती प्रभुको नाम लगाएर गरिदियो भने चाहिँ अर्को मान्छेले पनि के भन्छ, ए हो रहेछ नि प्रभुको। सो हामीले चाहिँ नि हो त्यसको डिफरेन्सलाई बुझ्नुपर्छ, कुन कुरा प्रभुको हो, कुन कुरा प्रभुको होइन। जुन कुरा प्रभुको होइन नि, जबरजस्ती प्रभुको नाम नजोड्नु, जबरजस्ती प्रभुको नाम नजोड्नु, सधैँ याद राख्नु। सो उसले चाहिँ के गर्दै थियो, उसले अघि हामीले पढ्यौँ 32मा, एक्सोडस 32मा उसले एउटा सुनको मूर्ति बनायो अनि उसले के भन्यो, अब यहाँ चाहिँ भोलि चाहिँ परमप्रभुको निम्ति एउटा चाड हुँदैछ, प्रभुको नाम जोडिदियो। सो तपाईँले एभ्रिथिङ जो तपाईँले गर्दै हुनुहुन्छ अब तपाईँले चेक गर्नुहोस्, यो चाहिँ कहाँ छ त है। प्रभुले चाहिँ यो मनाऊ है, यो चाहिँ तिमीहरूले मनाऊ, मेरो लागि मनाऊ, मेरो चाड हो, मेरो लागि मनाऊ भनेर कहाँ लेखेको छ, चेक गर्नुपर्छ। सो मेरो लागि, प्रभुको लागि जो हो नि, प्रभुले भन्नुभएको छ यो मेरै हो, मेरो लागि नै मनाऊ भन्नुभएको छ। तर जुन चाहिँ होइन नि भनेको छैन। सो भनेको छैन भने चाहिँ हामीले जबरजस्ती होइन मैले प्रभुकै लागि मनाइदिएको नि, प्रभुकै लागि मनाइदिएको नि भन्दा हुन्छ? हुँदैन रहेछ, हुँदैन रहेछ। त्यसमा त के गर्नु थाल्यो, त्यसमा त व्यभिचार गर्न थाल्यो, नराम्रो काम गर्न थाल्यो, दुष्टता देखाउन थाल्यो। सो हो त्यो चाहिँ नि भिन्नता हो, that is the difference. So आज हामीले जस्तै यो च्याप्टरलाई सिक्दैछौँ, यरोबामले चाहिँ कसरी बिस्तारै बिस्तारै अधर्मको रहस्यलाई के गर्दै थियो, इस्टाब्लिस गर्दै थियो, बिस्तारै एक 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 चरण गर्दै, एकैचोटि सट्टै आइहाल्यो भने शैतानले चिनिहाल्छ नि है। तपाईँको छेउमा नि शैतान चाहिँ नि एकदमै गनाउने, दारा भएको, कालो, फोरी न फोरी एकैचोटि आयो भने चिन्छ, चिन्दैन? हजुर चिन्छ नि। तर फर्स्टमा चाहिँ त्यसले नि त्यसको गन्ध मात्रै पठाउँछ, अलिअलि गनास लाग्छ एकछिन चाहिँ, एकछिन त्यहीँ बसिरह्यो भने त्यो गन्धसँग नाक सेट हुन्छ, त्यहाँदेखि गनाउनु छोड्छ, त्यसको दुर्गन्ध हराउँछ, किन नाक सेट भयो। त्यहाँदेखि एकछिनतिर अर्को क्यारेक्टर है, त्यहाँदेखि फेरि एकछिनतिर अर्को क्यारेक्टर। सो के भयो, बिस्तारै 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 तपाईँ चाहिँ त्यो कुरासँग के हुन थाल्यो, अब युज टु हुन थाल्यो। सो शैतानले पनि नि त्यसरी नै हामीलाई जहिले पनि युज टु गराउने कोसिस गर्छ, युज टु। राम्रो नामहरू जोडेर आयो नि, फादर्स डे, मदर्स डे, कुनै के डे भन्दै जोड्दै आयो। सो पावलले के भन्दैछ, गलातीको किताब 4 अध्यायको 10 र 11 उसले भनेको छ, मलाई त एकदमै सुर्ता लागेको छ है, तिमीहरूले त विशेष दिन मान्दो रहेछौ, महिनाहरू मान्दो रहेछौ, सिजनहरू मान्दो रहेछौ, अनि वर्षहरू मनाउँदो रहेछौ। यहाँ लेखेको छ, मैले भनेको होइन यो, you're celebrating years भनेको छ। म त छक्कै परेँ, मेरो काम त कहीँ कहीँ नाश त भएन भनेको छ। सो कतिजना मान्छेको आज मेरो स्पेसल डे है, बाइबलमा चेक गर्नुपर्छ प्रभुको लागि हो कि होइन। होइन भने चाहिँ हामीले जबरजस्ती प्रभुको नाम जोडेर चाहिँ हुँदैन। हारुनले सुनको बाछासँग प्रभुको नाम जोडेको थियो, प्रभुको भयो त्यो सुनको बाछा? भएन। प्रभु रिसाउनु भयो, प्रभुलाई घिन लाग्यो। सो जतिजना नानीहरू आज सुन्दै हुनुहुन्छ, अभिभावकहरू है, तपाईँले नि सिकाउनुहोस् आफ्नो नानीलाई, यो सिक्नुहोस् नानीहरूले। यसलाई तपाईँले डिफ्रेन्सिएट गर्नु जानुभयो भने नि के हुन्छ, तपाईँ कहिले पनि भुलमा पर्नुहुन्न है। तपाईँले विरोध गर्दै हिँड्नुपर्छ भनेको होइन, कसैलाई तिमी रङ भन्दै हिँड्नु पर्दैन, तर तपाईँ चाहिँ सही हुनुहोस् पहिला। अनि तपाईँ सही भएर राम्रो उदाहरण जिउनु थाल्नुहुन्छ नि, त्यहाँदेखि चाहिँ अर्कोले पनि थाहा पाउँछ, ए उसले भनेको चाहिँ सही रहेछ। होइन भने चाहिँ हामी झगडा परिरहन्छौँ। झगडा पर्नु पर्दैन, हु is right भन्नु पर्दैन, what is right चाहिँ गर्नुपर्छ जहिले पनि। के चाहिँ सही छ हामीले त्यो गरिरहनुपर्छ। निन्दा आउँछ, विरोध आउँछ, खेदो आउँछ, घृणा आउँछ, तर एक दिन के हुन्छ भने त्यो सबै घाँसहरू चाहिँ ओइलाएर जान्छ, घाँसहरू जस्तै हो। तर तपाईँमा भएको चाहिँ निखुर प्योर गोल्ड हो है। जब तातो हावा चल्छ नि, प्योर गोल्ड चाहिँ टल्किन्छ, टिलिल टल्किन्छ, घाँस चाहिँ सुकेर ओइलेर जान्छ। हो, त्यो चाहिँ भिन्नता हुन्छ। आज म तपाईँलाई एन्करेज गर्न चाहन्छु मेरो प्रियहरू, यो सेसनमा हामीले जेरोबामको यो ब्रुड अफ भाइपरको यो एङ्गललाई हेऱ्यौँ। सो एक दुईवटा कुरालाई, के कुरालाई सिक्यौँ हामीले। एउटा के कुरा फर्स्ट पोइन्ट के थियो भन्दाखेरि अधर्मको रहस्य भन्ने कुरालाई हेऱ्यौँ। महिमा चाहिँ हामीले केमा गर्नुपर्छ? शरीरमा गर्नुपर्छ। तर प्रभुलाई पुज्नु चाहिँ कसरी पुज्नुपर्छ? आत्मा र सत्यतामा पुज्नुपर्छ। अनि शत्रुले चाहिँ कसरी फल्स अल्टरलाई बनाउँछ, कस्तो चाहिँ हुन्छ फल्स अल्टर भन्ने कुरालाई पनि हामीले हेऱ्यौँ। सो तपाईँ जतिजनाले सुन्नु भएको छ, तपाईँहरूबाट म फिडब्याकको अपेक्षा गर्छु, मेमोरी भर्सको अपेक्षा गर्छु। यो काममा परिश्रम छ, मेहनत छ। हेर्नु, सानो सानो एउटा सानो केबल तारले काम गरेन भने डल्लै आधी घन्टा एक घन्टा हामी पर्खिनु पर्ने हुन्छ यो कार्यक्रमलाई नि प्रसारण गर्नको लागि। यो तपाईँले सजिलोसँगले जुममा या युट्युबमा आएको देख्नुहुन्छ र होइन, यसको पछाडि थुप्रो मसिन्सहरू छ, यसको पछाडि थुप्रो इक्विपमेन्ट्सहरू छ। अलिकति रुमको टेम्परेचर मिलेन भने पनि नि त्यसले काम गर्नै छोड्छ एकछिनदेखि। त्यो तार हाल्ने पोर्ट अलिकति घरिघरि हाल्दै निकाल्दै गर्दाखेरि अलिकति लुज भयो भने देख्नै छोड्छ है। त्यो मिलाउनु कोही कोही बेला हामीलाई एउटा सानो डिस्प्ले मिलाउनु पुरा टाइम लाग्छ, तर त्यो कति मेहनत गर्यो भनेको होइन। तर यो सबै चाहिँ किन गरेको भन्दाखेरि चाहिँ हामी चाहिँ कोही पनि ब्रुड अफ भाइपर नहोस् भनिकन। तर तपाईँको एन्डबाट तपाईँले के गर्न सक्नुहुन्छ भने you can pray, तपाईँले प्रार्थना गर्न सक्नुहुन्छ, तपाईँले फिडब्याक पठाउन सक्नुहुन्छ, तपाईँले यो विषयमा मान्छेहरूको जीवनमा छुटकारा आओस् भनिकन तपाईँले आँसु बगाइकन प्रार्थना गर्न सक्नुहुन्छ। त्यसो गर्नाले चाहिँ धेरैजना मान्छेको जीवनमा छुटकारा आउँछ। सो म तपाईँलाई एन्करेज गर्छु, आज तपाईँले वचनलाई सुन्दै गर्दाखेरि तपाईँको सहभागिता तपाईँले जनाउनुहोस्। परमेश्वरको वचन पढाइ र सुनाइमा परमेश्वरले हामी सबैलाई आशिष गर्नुभएको होस्। आमेन।